जय जय श्रीमन्नारायण। यं देवं देवकी देव वसुदेवा दजी जनत भौमस्य ब्राह्मणो गुप्तै दीप्त अग्नि मिवारणै येन येन्नो व्यापितासी रात्मानं वितकल्पसं दृष्टान्यत्या गोविन्दं पश्यात्मात्मानममात्ममि। आज दुईटा तिनटा गुरुको ल्याएको थिएँ, रातभरि लाइन छैन, दिनमा नि लाइन छैन, इन्भर्टरले के थेग्नु। यहाँ इकोसिस्टम सेन्सिटिभ वर्ड भनेर एउटा भन्नुहुन्छ गुरु आचार्य प्रशान्त मनोवैज्ञानिक चिकित्सक। फेरि अर्को भन्नुहुन्छ हर घरको समस्या भन्नुहुन्छ, अर्को शब्द भन्नुहुन्छ कन्डिसन भनेर भन्नुहुन्छ। यिनै शब्दलाई प्रस्ट्याएको छु कि इकोसिस्टम सेन्सिटिभ वर्ड भनेर भन्नुहुन्छ गुरु आचार्य विश्व मनोवैज्ञानिक चिकित्सक भारतबाट। इकोसिस्टम भनेर गुरुले एउटा उदाहरण दिनुभएको छ। पेडको जरामा, वृक्षको जरामा, फेदमा जसले जल दिन्छ तब फेरि उसैले नै त्यो पेडको पत्ता चुडेर लुछेर नुछेर खाएको हुन्छ। त्यसै गरी ग्यास बनाउँछ, मल बनाउँछ र शक्ति र वृद्धि चार भागमा बाँडेर राख्छ भने एउटा जरामा एउटा मानवले जल दिँदा त्यति उसैलाई फाइदा दिन्छ भने यसलाई पनि इकोसिस्टम हो है भनेर गुरु भन्नुहुन्छ। दोस्रो उदाहरणमा, इकोसिस्टमको उदाहरणमा के भन्नुहुन्छ त भन्दा, जोसुकैलाई तिमीले दिएको गरिबको सेवा भनेर तिमी भनेर अरू जोसुकैलाई भन्नुहुन्छ। पितृ उद्धार, सन्त भोजन, मन्त्रमुग्ध समय भनेको कीर्तन, यी सबै स्वयंको लागि फर्केर आफैमा आउने र स्वयंको रक्षा गर्ने र स्वयं नै बनेर सुरक्षा कवच भन्ने हो है, यो अरूलाई होइन है। यसरी इकोसिस्टममा सेन्सिटिभ उसैलाई फर्कन्छ, उसैलाई फाइदा हुन्छ भनेर भन्नुहुन्छ। तेस्रो छ घर घरको समस्या भन्ने बित्तिकै गुरुले भन्नुहुन्छ कि प्रथम इमोसन व्यवस्थापन, त्यसपछि मोबाइल विकृति परिचालन र साइज समायोजनको ज्ञान, व्यापक युक्ति। चौथो छ खेतबारीको काममा दिएको औजार, सुविस्ता, सुखभोग, अल्छीपना, यी सबै हर घरको समस्या हो है भनेर गुरु भन्नुहुन्छ। राति अबेरसम्म मोबाइल सुत्ने र बिहान मोबाइल हेर्ने र बिहान 8 बजेसम्म सुत्ने, यी सबै मानवको बाधक घर घरको समस्या हो है भनेर भन्नुहुन्छ। उता कन्डिसन भनेर चाहिँ के भनेको त गुरुले, कन्डिसन भनेको चाहिँ के हो भन्दा गुरु भन्नुहुन्छ कन्डिसनलाई, जस्तो म आफ्नै उदाहरण दिनु पर्यो नि त, जस्तो रात्रिमा उल्लु सरह मात्र देख्न सक्ने, उल्लुले मात्रै रात्रि देख्न सक्छ भनेर लक्ष्मीको वाहनलाई भनेको हुन्छ। अनि त्यसै यो पनि एउटा कन्डिसन हो है, अवस्था हो है भनेर भन्नुहुन्छ। र रस्ता अवरोध, भाला शब्द र खुकुरी तरबारले पनि पिटिराखेको हुन्छ। यी चाहिँ यस्ता खालका कन्डिसनहरू पनि आइरहन्छन् है, बर्सातमा नि आउँछन् र हिउँदमा पनि आइरहन्छन् भनेर कन्डिसनलाई भन्नुहुन्छ। उता राजीनामा जस्तो राजनीतिमा जाँदा हिँडिरहेको छ भने घुँडा भाँचिदिन्छु भन्दा लेगामेन्ट खुस्किएको थियो। घुँडाको कन्डिसन भनेको सन्तवाणीहरूलाई यसरी हेर्छ है भन्छ। फेरि उता के चाहिँ भनेको थियो भने अब यस्ता बातहरू फेरि पनि गरिरहने हो भने अब जस्तो ब्रह्मचर्यबाट पुत्र पाऊँ भन्ने शब्दहरू भनिरह्यो भने अब तेरो पाठेघरै झिकिदिने हो, अरू उपाय छैन भनेको थियो। नभन्दै।
झिक्यो यो पनि खतम भनेर यस्ता शब्दहरू अदृश्य बोलेको हुन्छ नबोलेको हुँदैन, पत्ता लगाउन चाहिँ सक्नु पर्यो, नभन्दै भयो। अब यस्तै बातलाई पनि एउटा कन्डिसन भनेर सन्तवाणीलाई राखेको हुन्छ है भनेर भन्छ। यसै बातलाई प्रस्ट्याउँदै ऋषि सुनक बेलायती प्रधानमन्त्री भन्नुहुन्छ कि भेरी बिगिनिङ इन्क्वायरी 3 जेनेरेसन भनेको बाउ छोरा नातिहरूलाई हुनुपर्ने सेक्रेट वर्ल्ड कप भनेर हामी सबै यसैमा सहभागी छौँ, यसलाई प्रस्ट्याउँदै जाउँ र तिनैवटा जेनेरेसनलाई भइरहेको छ भनेर राष्ट्रिय इनर टेस्ट राष्ट्रले पनि टेस्ट लिएको छ। नेसनल मल्टी हेल्थ टुगेदर भनेको छ, हेल्थ is together भनेर ऋषि सुनकले प्रोत्साहन, उत्साह र समीक्षाको बुलन्द आवाजमा आफ्नो प्रोत्साहनलाई बलियो बनाऊ र अडान लिनु है भनेर पनि भनिएको छ। यही कुरालाई आफ्नो कन्डिसनमा निकाल्नु भनेर भनिएको हुन्छ। हामीलाई त फुर्सद पनि हुँदैन, तैपनि सुन्न पाएदेखि बल चाहिँ मिल्छ। यसै अवस्थालाई नजर लगाउँदै गुरु चक्रपाणी भन्नुहुन्छ कि बाँदरले तार छिनायो, बाँदरले तार छिनायो भनेर। यसको मतलब छ वैष्णव वैष्णव सम्प्रदायले मात्रै बात गर्नुपर्ने, दुईपट्टिबाट डोरी तानातान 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 गर्दा त बिचमा छिन्छ नै धर्मको कुरा भनेर लट्ठीले एउटा हान्दै फेरि भन्नुहुन्छ एउटा गीत मार्फत, राधिकाले दुध दुहुने बेलामा कृष्णजी त रुँदै दैलाको ठेलामा भन्दै दोहोऱ्याएर अब रामायण पनि प्रवचन गर्न चन्द्रनिगापुर जानुपर्ने हुन्छ भनेर पनि भन्नुहुन्छ। अब उता मिडिया भन्नुहुन्छ यसै युक्तिलाई लिएर हामी सबै नेपालको सबै अर्थबोधको सेक्युरिटी गार्ड मात्र भइयो, पैसा सैसा केही छैन भनेर मिडिया भन्नुहुन्छ। उता आचार्य गुरु प्रशान्तको शिष्य भन्नुहुन्छ, फेरि युवा गुरु सचितबाट लाखौँ भिडियोहरू प्रकाशित भए, सन्दीप गुरुबाट पनि भए, गुरु सोनु शर्माबाट हजारौँ पुस्तकहरू प्रकाशित भए, भिडियोहरू प्रकाशन भए, गुरु आचार्य प्रशान्तबाट हजारौँ भिडियो र लाखौँ लाख पुस्तक प्रकाशन भए, बलिउडबाट 3-4 वटा फिल्म तयारी भयो, हलिउडबाट राजेश हमाल गुरुको पनि 2-3 फिल्म तयार भयो, प्रकाशन भयो। अब आफैलाई आफैले के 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 भनेर बुरुक बुरु उफ्रने हो, उनैलाई थाहा हुन्छ कि ताजा छौँ र अझै आचार्य प्रशान्त गुरुहरूको शिष्य नै बनिरहन्छौँ भनेर शिष्यहरू फेरि त्यसरी बोल्नुहुन्छ। अब फेरि अर्को सन्तवाणी छ कि धनुर्मासको 25औँ दिनको दिन स्वरूप निष्ठा भनेर गुरु आचार्य शास्त्रीय विश्व विश्लेषक गुरु चक्रपाणी गुरु भन्नुहुन्छ। स्वरूप निष्ठा भनेर चाहिँ कसलाई भनेको हो त भन्दा शरणागतले आफ्नो आचार्य र भगवानको निष्ठा गर्दै उक्त गर्दै गर्नुपर्नेमा अरूहरूले समस्त जनमासले चाहिँ मङ्गलबार गणेश, बिहिबार नारायण, आइतबार रवि सूर्यको, सोमबार शिव पार्वती, अष्टमी भन्दै हामीले चाहिँ तिथि सङ्ग्रहलाई अष्टमी र रोहिणी नक्षत्रमा जयन्ती भने जस्तै तिथिगत द्वारा घडी पला तिथि जन्म उत्सव पितृ उत्सव सबै पला घडीको साथमा रहँदै सूर्य चन्द्रमामा हामी दुवै विचार पुर्याउँदै मात्र हिँड्ने बानीसँग समयसँगको ख्याल अमृत बेला जस्तोलाई चाहिँ स्वरूप निष्ठा भनेर भन्ने गरिन्छ। जस्तो स्वरूप निष्ठामा प्रेमानन्द गुरु राधा वल्लभ गुरु भन्नुहुन्छ, राधा शक्ति अगाडि राखिएको छ भन्नुहुन्छ, यतापट्टि श्रीमन नारायण भन्नुहुन्छ, यतापट्टि गएर विष्णु लक्ष्मी भनेर स्वरूप निष्ठा पनि गरिन्छ भनेको हुन्छ। अनि अर्को कुरा यसैलाई बेलामा साइत अनुसारको निष्ठा गर्दै हिँड्नुपर्छ भनेर हरेक शुभ बेला शुभ लक्षणहरू हुन्छ भनेको छ। जस्तो गगन भगन दोषम बार सङ्क्रान्ति दोषम कुथित कुलिका दोषम वामय मर्द दोषम कुज शनि रवि दोषम राहु केत्वादि दोषम हरति सकल दोषम चन्द्रमा सन्मुक्त भन्दै समयलाई पनि एउटा प्रतिस्पर्धामा अगाडि राख्नुपर्छ, समय नै सर्वोपरि हो भन्नुहुन्छ। अब अर्को, अब गौतम बुद्ध अनुयायी गुरु आचार्य प्रशान्त गुरुको सखा हंस जिम्मेर भन्नुहुन्छ कि ओल्ड पावर भनेर एउटा जस्तो उदाहरणमा दिँदा ओल्ड पावरमा म तपस्वी रामबहादुर बमजङको गुरुकोलाई 65-64 सालको कुरा गर्छु कि जस्तो जर्मनी महिला आएर रातमा दिन रात खटेर एउटा तपस्वीको चित्रहरू कुर्ने कामहरू भयो। त्यसमा समितिहरूले भन्यो कि राति तपाईँ नबस्नुहोस्, राति तपाईँ नबस्नुहोस्, त रातिमा तपाईँ नबस्नुहोस् र दिनभरि यो काम गर्नुहोस् र रातिमा आएर नबस्नुहोस्, अन्त गएर म बस्न सक्दिनँ र यहीँ बस्छु भनेर जिद्दी गरिन्। गर्दा उता तपस्या स्थलबाट गुरु कि त गुरुले भनेको मान्नु पर्थ्यो कि त आफूलाई नियन्त्रण गर्नु पर्थ्यो कि त समितिले भनेको मान्नु पर्थ्यो। आखिरी नमान्दा अहिले साधीको साधी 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 भनेको कारणले गर्दा तपस्या पनि छुटेर विश्व एउटा ओल्ड पावरको रूपमा संसारले हेरिरहेको थियो। तर हामी त पूर्णत रूपमा विश्वास गर्छौँ, किनकि हामी दुई त्यसभित्र समितिको वारपारभित्र यसो सोच्नेमा हामी पनि सल्लाहकार त थियौँ, नभएका होइनौँ, तैपनि हामी जान्थ्यौँ। हामीले चाहिँ त्यसै बेलादेखि हाम्रा श्रीमान र छोरीहरू सबै वैष्णव भइसकेका थिए त्यति बेलैदेखि नै। तर त्यति बेला छोरी सानी थिए, तर हराए, 2 घन्टा जति हराउँदा पनि पछि गुरुले समितिद्वारा केही सङ्केत दिनुभएछ र भेटियो। त्यस्तो विश्वासिलो पात्रलाई पनि एउटा नारीले गर्दा यस्तो अवस्था सृजना हुन्छ कि त आखिरी तपस्या व्रतभित्रैमा रात्रिमा एउटा पुत्र जन्माउने काम थियो भने सरकारले संरक्षण पनि त दिन सक्थ्यो नि, किन त्यस्तो गर्छ? र ब्रह्मचर्यलाई हेर्ने दृष्टि र उनीहरूले पाएको शक्तिमा एउटा अस्तित्व पुत्र जन्माउनु छु भनेर यदि भन्छ भने त्यो त ठुलो कुरा हो। किन बुझ्दैन, किन हुँदैन? ज्वलन्त उदाहरणहरू त छन् त, त्यति रक्षा गर्न सक्दैन, दुनियाँ कोठरी बनाएर बस्छ। यसको लागि त फेरि नरेन्द्र मोदी गुरुलाई मलाई रिस उठ्छ सम्झिँदाखेरि, कस्तो प्रथा भनेर त्यो किन जतन गर्न नसकेको, किन थुनामा राखेको, आखिर के भयो त? केही हुन त सकेन नि, आखिर उसलाई थुन्न पनि सकेन नि, हो त तपस्वी नै हो नि। ल यति भन्दै क्षमा प्रार्थी लाग्नुभयो भगवान भन्न यी कुरा फेरि उसै बिचमा गोप्यमा पनि गोप्य छ यो अनि ज्ञान विज्ञान समेतको यहाँ। निर्दोषीका तिमीलाई भन्दछु म यो जुन जानलाई गरी उत्तीर्णै हौला अशुभ यति छन् तीदेखि परै तरी। जो गोप्यै बहुतै छ श्रेष्ठ जौन सम्पूर्ण विद्यामा प्रत्यक्षै फल दिन्छ जो जौन जो धर्मै सहितको यहाँ। साधन गर्न समेत सुखैसित उनी जानेर बिर्सिन्न जो त्यसमाथि पनि जो पवित्र उही हो उसै ज्ञान हो। श्रद्धा हुन्न जौन पुरुष कन सके यो धर्म केही यहाँ त्यो पाउन्न मलाई मृत पथमै घुमेर संसारमा। ढाकेको छ यही त्यहीँ जगत यो मैले अदृश्य भई मैमा छन् सब जीव रहन्न तर पै आफै ती जीव मै भई। जय जय श्रीमन्नारायण।